नाम राख्ने उहाँ नै हो है। बेला बेलामा आउनुहुन्छ यस।
धन्न सुभाष सरले आज कपडा खोल्छु भन्नुभएको, टोपी खोल्छु भन्नुभएको है, भोलि पुरै मार्केट सोत्तर।
तर दाइको साउमा आएन है।
कडा आयो, यो चाहिँ कडा आयो, यो कडा आयो, यो कडा आयो।
स्टक मार्केट यस्तो ठाउँमा छ नि, एउटा व्यक्तिले मार्केट चलाउन हल्लाउन सक्दैन, अब सकिगयो नि।
तर ढुक्क हुनुहोस्, हाम्रो सुभाष दाइको पनि साउमा आएन, ढुक्क हुनुहोस्।
यस्तो हुन्छ।
अनि नि सर, एउटा मान्छेले 40 अर्ब डिपोजिट चाहिँ सिलिप्त पार्न सक्छ कि सक्दैन सर?
स्लिप्त भनेको एउटै मान्छेले 42 अर्ब स्लिप्त भनेको सबै IT साइटी नै झ्यापचुप पार्ने।
होइन होइन,
घुमन्ती सर के अलिक क्लियर गरिदिनु त भन्नु खोज्नु भएको?
एउटा मान्छेले 40 अर्ब डिपोजिट चाहिँ निकाल्ने वातावरण बनाउन सक्दै सक्दैन भनेको क्या। एउटा मान्छेले बजार त चलाउन सकेन, एउटा ब्याङ्क त चलाउन सक्ने रहेछ नि त।
यस्तो ने चलाएको कुरा भनेको चाहिँ के हो भने त्यो नेचुरल भएन, चलाउनु बढाउनु हुर्काउनु भनेको चाहिँ नेचुरल भएन। बजार जे छ स्वच्छ छोडिदिने हो, स्वच्छ छोड्दा बजारले तपाईँलाई आफै सिकाउँदै जान्छ, आफै बढ्दै जान्छ, तनाव दूर।
अनि दाइ यो मौद्रिक नीतिको पोलिसी के भोलि आउने हो दाइ?
कहाँ थाहा छ त म अनि कहाँ राष्ट्रिय ब्याङ्कको न कर्मचारी न मन्त्रीसँग लिङ्क, केही थाहा छैन।
अनि त्यो त सरलाई अब पत्रिकामा आएपछि थाहा हुने हो सरलाई पनि। अब सरको त डेपुटीसँग नि अचेल कुरा हुँदैन जस्तो लाग्यो मलाई। पहिले त भन्नुभएको थियो अस्ति बजार खस्केको बेला हाम्रो मनोबल उच्च पार्नु भएको रहेछ, यस्तो यस्तो हो भनेर। अहिले त अब बजार बढेको पनि छ, सरलाई थाहा पनि छैन।
मन्त्रीसँग लिङ्क नभए पनि प्रधानमन्त्रीसँग त छ नि सर।
त्यही मैले त्यही भन्नु थालेँ। अनि फेरि तपाईँ चाहिँ नीतिको लागि बासँग कुरा गर्छु भन्नुहुन्छ, अनि अहिले चाहिँ फेरि मेरो लिङ्कै छैन भन्नु मिलेन नि त सुभाष सर।
ढाडस दियो नि तपाईँहरूलाई ढाडस।
बासँग नि साइनो चाहिँ त्यति एकदम स्वजातीय चाहिँ होइन, यो स्वार्थको जातीय हिसाबले चाहिँ हो है। हामी अब एउटै पार्टी नभए पनि बा आएपछि चाहिँ हामी खुसी हुन्छौँ है।
हेलो सर, नमस्ते। सुभाष सरसँग मेरो एउटा काम थियो, यसो काम राख्दा हुन्छ या?
होइन, बमबहादुर सर नहुने भयो क्या गभर्नर सुभाष सर?
सोध्नु न सोध्नु।
सुभाष सर नमस्ते है। तपाईँलाई मैले फेसबुकमा मेसेज गरेको थिएँ मेसेन्जरमा, तपाईँले रिप्लाई दिनु भएन, सायद तपाईँ बिजी हुनुहुन्थ्यो होला। मैले यही क्वेसन राख्न चाहेँ। यो मलाई चाहिँ नन लाइफ र लाइफमा लङ टर्मको लागि कुन स्टकहरू होल्ड गर्दा ठिक होला, यसो सजेस्ट गरिदिनु न।
तपाईँले कुन कुन स्टक चाहिँ हेर्नु भएको छ र त्यसको ब्यालेन्स सिटमा के के देख्नु भएको छ त्यो मलाई पहिला सुनाउनु।
मैले सर कुनै पनि हेरेको छैन, त्यही भएर हजुरलाई म्यासेज गरेको थिएँ कि जुन हेर्दा पनि त्यस्तै लाग्छ सर।
सेयर किन्नु रिस्क हुन सक्छ, त्यही कारण तपाईँले पनि आफै अलिकति कम्पेयर चाहिँ गरिदिनु र हेरेपछि यसको यस्तो रहेछ सर अनि यसको यस्तो रहेछ भने म तपाईँलाई कसरी छुट्याउने भन्ने तरिका सिकाउँछु कि माछा मारेर दिनुभन्दा बल्छी दिएको राम्रो भन्ने सबलाई थाहा छ, त्यति कुरा।
मलाई यसो आइडिया दिनु न है, मलाई त्यो अलि लाइफ र नन लाइफमा अलि म चाहिँ ऊ भएको छु, कुन कसरी छनौट गर्ने भन्नेमा अलि ऊ भएको छु, त्यही भएर हजुरलाई मेसेन्जरमा मेसेज पनि गरेको छु सर मैले। यसो म फेरि मेसेज गर्नेछु सर, यसो हेरेर रिप्लाई दिनु ल। तपाईँसँग प्रत्यक्ष पनि भेट भएको एकचोटि काठमाडौँमा सेयर तालिम लिँदै सर, आजभन्दा लगभग 2 वर्ष अगाडि कुरो हो सर।
यो क्लब हाउसमा यति अल्छी मान्छे छन् नि बिएस सर, यति अल्छी मान्छे छन् है।
त्यसो हुन्छ तपाईँले
नेप्से इन्डेक्स पनि ए कति भयो भन् भन् भनेर सोध्छन् क्या।
भनेपछि सरले त्यो बेलामा त एनआइसी एसिया किन्नु भयो होला विमल सर है?
सरले भनेको किनेको छु, होल्डमै छु म।
सिद्धार्थ कुन चाहिँ?
हुन्छ सर, हुन्छ।
सिद्धार्थ होला।
सिद्धार्थ पनि छ, एनआइसी एसिया पनि छ मसँग।
480तिरको सिद्धार्थ, 900तिरको एनआइसी एसिया होइन त?
कुरै नगरौँ।
झापाली सरले स्याङ्जाली भाइलाई टोपी लगाउनु भयो त्यति बेला।
साइडमा गएर निवेदन पत्र
फेरि थप्न आउनु भयो नि।
नआत्तिनु सर, नआत्तिनु। तपाईँको
अस्ति 341
खुचिङ चाहिँ नबनाऊ है साथीहरू, खुचिङ चाहिँ नबनाऊ है।
म चाहिँ
नआत्तिनु सर, सब ठिक हुन्छ, नआत्तिनु, समय आएपछि ठिक हुन्छ, नआत्तिनुहोस्।
मैले स्टप लस गरेको छु, मलाई खासै घाटा चाहिँ छैन, तर पनि एउटा जोक्स स्टाइलले भनेको भन्नलाई।
विमल सर खासै टेन्सन नलिनु, फेरि पनि तपाईँलाई त्यो मौका आउन सक्छ है फेरि। यसरी नै सोध्दै जानुभयो भने।
होइन, 900को त 29% त दियो त होइन र, दिएन? अब त तल आइसक्यो त, 900 भन्न पाइँदैन है अब।
अब त 7.5तिर आयो होला नि त।
अब बिस्तारै कभर भएर अब माथि पनि जाला।
7.5 त त्यतिखेरै लाग्यो नि।
जे भने मल्टिबेगर।
होइन, एकदम आत्तिएको छैन। मैले स्टप लस गरेर त्यति घाटा पनि गराएको छैन। अहिले लगभग लगभग प्रफिटमै छु भन्नु पर्यो। त्यसमा पनि
350तिर आएको बेला किने, डबल किनेको भए त यतिखेर फाइदामा गइसक्नु रहेछ त अनि।
म फाइदामा छु सर, मैले त्यसबाट नि, तर धेरै स्टप लस गरेँ मैले त्यसलाई। अनि के छ भने भोलिको मार्केट चाहिँ के छ सरहरू, यसो सेलिङ प्रेसर आउने हो कि के कसो छ भोलितिर? कसैले हिट हान्छ भोलि त नेप्से।
त्यस्तो त्यो 24 घन्टा 22 घन्टा 18 घन्टाको कुरा गर्नुहुन्न, अलि लामो सोध्नु न, अलि लामो लामो कुरा।
लामो कुरा त मैले सोधिसकेँ, तर लाइफ र नन लाइफमा कुन कुन सेक्टर लङ टर्मको लागि होल्ड गर्दा बेस्ट हुन्छ भनेर सोधिसकेँ, तपाईँहरूले एन्सर दिनु न।
हामीले कहाँ
तपाईँ अब विशेषज्ञ हुनुहुन्छ, धेरै अनुभवी। म त त्यस्तो निफ्राबाट अब सेयर मार्केटमा आएको मान्छे, त्यति अनुभव छैन मलाई। अब तपाईँ
अहिले लाइफ नन लाइफ किन्ने बेला भएको छैन, 1500-1600 गएपछि किन्ने हो। अनि त्यसपछि ट्याक्कै त्यही अस्ति एनआइसी एसिया किने जस्तै हुन्छ, त्यो चाहिँ ठिक्क हुन्छ क्या तपाईँले।
ए हो, भनेपछि अहिले हामी कतातिर हाइड्रोतिरै
थोर भएन भने के भने बिएस सर, के भने?
खाने होला कि न भइहाल्छ।
तिन गुणा त भइहाल्छ नि होइन घुमन्ते सर?
बिएस सर के भन्न खोजे, अहिले चाहिँ हामीले किन्ने बेला हो, तपाईँहरूले किन्ने बेला चाहिँ अलि पछि हो भन्न खोजे हो।
होइन होइन, मैले
जन्माएको रहेछ, बाउलाई माया गर्नुहोस्।
घुमन्ते सर नमस्ते।
सरले सरहरूको कुरा सुन्दा त उही 5000मा गएर किन्नुहोस् भन्न भेट्छ यहाँ लास्टमा।
समातेर लग्यो भन्थ्यो, मलाई त त्यो सुनेर।
साथीभाइहरूको लैलाइमा किन्ने होइन। उसले भन्छ ए यो बढ्छ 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 है, यो सर्किट लाग्छ लाग्छ लाग्छ, त्यसरी होइन। त्यसमा पनि लो क्याप, तपाईँको प्रमोटर सेयरको अनलक नभएको र कुशल खेलाडी भएको स्क्रिप्टहरू हेर्नु होला, अनि तपाईँलाई राम्रो हुन्छ। फेरि मैले भने, मैले बोलेको आधारमा कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो मैले मात्र नितान्त मेरो नलेज सेयरिङ र मेरो एक्सपिरियन्स, म के गरिरहेको छु त्यसको बारेमा कुरा गरिरहेको हुन्छु है। Thank you.
Dipen दाइ जय सियाराम।
जय सियाराम हजुर।
अनि भोलि फाइनेन्स के हुन्छ होला दाइ भोलि?
फाइनेन्सको बारेमा त सोध्नु नै परेन, जहिले बढ्छ होइन।
फाइनेन्स सदाबहार।
दाइ भोलि मैले अलिकति उठाउन खोजेको छु, कुन उठाउने होला?
त्यो हजुरले डिसाइड गर्ने हो नि हजुर।
म फेरि दाइको एकदम ठुलो फ्यान हो, त्यही भएर दाइको पनि अलिकति सल्लाह लिन्छु कि फेरि।
मेरो सल्लाह त हजुर अब जुन फाइनेन्स लिए पनि सबै 1000 कट्छ होला मलाई लाग्छ।
दाइ जय सियाराम, धन्यवाद दाइ।
दिपेन्द्र सर धेरै दिनपछि आउनु भएको हो र?
होइन, म सधैँ आउँछु त।
मैले त फेरि कति दिनपछि देखे जस्तो भयो।
हजुर आज आउनुभयो होला।
मैले पनि धेरै दिनपछि भेटिरहेको छु सरलाई आज लाइभमा चाहिँ।
मैले डेली डेली नै सुनिरहेको हुन्छु, मैले आज चाहिँ धेरै दिनपछि।
दिपेन सर हिजो आउनुभएको क्या।
दाइ आज दिउँसो त आउनुभएको थियो, तपाईँहरू कहाँ जानुभयो?
खै मेरो
ए दिउँसो ठ्याक्कै म एकछिन बाहिर गएको थिएँ, त्यही बेला आउनु भएछ सर।
मैले चाहिँ प्रायः हेरिरहेको हुन्छु, प्रायः मैले चाहिँ कति 3-4 दिनपछि नै देख्नु भएको जस्तो लाग्यो। मैले चाहिँ आइरहेको हुन्थ्यो कोही, मैले चाहिँ कुनैमा पनि देखिनँ। अब प्राइभेट रुमहरू छ भनेर थाहा भएन, पब्लिकमा चाहिँ देखाएको छैन अहिले।
ए यो पनि पब्लिक त पब्लिक नै होला, तर सर अलिक ढिला हुनुहुन्थ्यो क्यारे जस्तो लाग्यो मलाई पनि। हिजो अस्ति त म निदाइसकेको थिएँ प्रायः, आज अलिक छिटो आउनुभयो जस्तो लाग्यो हजुर।
होइन मिनाजी, हिजो नै आउनु भएको थियो, तर रुम चाहिँ फरक थियो जस्तो लाग्छ मलाई। रुम चाहिँ मैले नि याद गरिनँ, कुन कुन अर्को रुममा हो कि कुन कुन रुममा आइरहनु भएको थियो। आउन चाहिँ डेली आइरहनु भएको मैले पनि देखिराखेको छु, आइरहनु भएको छ।
तर 10 बजे पछि मात्रै आउने जस्तो लाग्यो सर, हो त?
ए 10 बज्न लागिसक्यो हजुर, कहाँ हुनुहुन्छ नि?
त्यही
त्यही त, होइन होइन, हिजो अस्ति चाहिँ 10 बजे पछि मात्रै हो कि म छिटो सुतेँ खै थाहै भएन।
हिजो साँझ जस्तोतिर आउनुभएको छ।
होला होला, त्यो नै हुनसक्छ।
के हो यो डाइटी गड के लेख्या? अङ्ग्रेजी मेरो पनि त्यति राम्रो छैन, मैले बुझ्नुपर्छ।
दिपेन्द्र यस्तो हो कि एकजनाले गड लेखेको रहेछ होइन, मैले चेन्ज गरेर डाई डी लेखेको थिएँ होइन, अनि फेरि एकजनाले फेरि चेन्ज गरेर गड लेखेको थियो, अनि फेरि मैले डाइटी र गड डिटी लेखिदिएँ हो कि डिटीलाई त्यो त बुझ्दैन, कसले लेखेको छ गड थाहा भएन कि मैले लेखेको डाइटी चाहिँ।
एउटै कुरा भएन, गड र डाइटी भनेको के हो?
अब मैले त्यो लेख्नु खोजेको डाइटी होइन, अलिकति राम्रै लेखौँ भनेर के, अलिकति मान्छेहरूले चाहिँ सोधोस् न अलिकति, बुझ्दैन, नबुझेपछि सोध्छ नि त, नबुझेपछि एटेन्सन हुन्छ, ग्र्याब हुन्छ, त्यो हिसाबले लेखेको हो कि मैले चाहिँ।
फरक त बुझ्दैनन् नि डाइटी भनेको मान्छेहरूले बुझ्छ।
एकछिन मैले सबैलाई रोकेँ है। यो प्रफिटलाई रिमुभ हान्ने चाहिँ को हो, तल झार्ने?
लौ, कसले गरेर त्यस्तो?
ल प्रफिटलाई।
यो हाउसको अलि फाउन्डर मेम्बरहरूलाई चाहिँ यस्तो हेर्नु भयो भने त्यो प्रफिटलाई उता होइन तल झार्यो अरे, अनि त्यस्तो नगरौँ है मोडल।
नै उहाँ आफै जानुभएको होला सायद, कसले गर्थ्यो र तल? मैले त गरेको छैन। आउनु न माथि आउनु, भइहाल्यो नि। खै कहाँ हुनुहुन्छ? त्यो तल झार्ने माथि तान्ने काम गर्दै नगरौँ न कसैले। अब मुखसुख छाड्यो भने मात्रै हो, नभए त्यो काम नगरौँ।
होइन, प्रफिट प्रफिट भाइ अघि नै तल गएको जस्तो लाग्थ्यो, धेरै भइसक्यो तल गएको जस्तो लाग्यो।
टपिकमा अगाडि जाउँ न।
निमा म्याम नमस्ते।
होइन होइन, कसैले झार्या हो त्यो प्रफिट दाजु रिसाएर उता उग्र भएको छन् होइन, त्यही भएर यस्तो काम नगरौँ है सबैजना। ल डिस्कसन अगाडि बढाउनु, म इन्भाइट गर्छु।
निमा म्याम नमस्ते। दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर एउटा क्वेसन सोध्नु थियो। मेरो भोलि बेच्नुपर्ने छ यो ब्रोकरको चाहिँ उधारो। मसँग बेच्नुपर्ने लिस्टमा जेएफएल र जिएफसिएल छ। कुन बेच्दाखेरि राम्रो होला?
जति बेच्नु छ मिलाएर बेचिहाल्नुहोस् नि, दुइटै बराबर।
दुइटै बराबर हो सर?
दुइटै बराबर बेचिहाल्नुहोस्, त्यो बढी ठिक रहन्छ नि होइन? बेच्नु पर्ने छ भने त बेच्नु नै पर्यो। अब कसैको जरुरी छ भने तिनीहरूले त बेच्नु नै पर्छ होइन? तर लास्ट आवरतिर बेच्नु भयो भने फाइदा हुन्छ बढी जस्तो लाग्छ।
ए हुन्छ सर, हुन्छ, हस्, thank you sir.
Thank you. के हो नवराज सर माथि आउनु?
दिपेन्द्र सर जय सियाराम, जय सियाराम, जय सियाराम दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम साथीहरू।
ल आजको दिन कस्तो रह्यो? जय श्रीराम दिपेन्द्र सर, तपाईँको आजको दिन कस्तो रह्यो? आज चाहिँ तपाईँले सेयर मार्केटमा सम्भवतः आज मार्केट बन्द पनि भयो होइन, यो धितोपत्र बोर्डको अध्यक्ष चुन्नको लागि चाहिँ पैसाको डिलिङ भयो भन्ने कुरो आछ, यो कानमा तपाईँको कानसम्म आएको छ कि छैन दिपेन्द्र सर? ठ्याक्कै सिधा रूपमा भन्नुहोस् त के हो कुरो खासमा?
अब कानमा आएर पनि के गर्न सक्छौँ हामी सर्वसाधारण नेपाली, हाम्रो हैसियत पुग्दैन हजुर केही पनि गर्न। हामी यो हामी
होइन, तपाईँ त एउटा साँच्चै भन्ने हो भने, एउटा तपाईँ साँच्चै भन्ने हो भने एउटा सेयर मार्केटको बादशाहको रूपमा तपाईँहरूले चर्चित हुनुहुन्छ है। लगानीको हिसाबले पनि तपाईँ सबभन्दा ठुलो लगानीकर्ताको रूपमा रहनु भएको छ अहिलेसम्मको हिसाबमा होइन। तपाईँलाई नचिन्ने, तपाईँलाई चाहिँ त्यो खबर नआउने भन्ने कुरो त हुँदैन होइन। अब बाउभन्दा छोरो चाहिँ जेठो भने जस्तो कुरो चाहिँ नगर्नुहोस् दिपेन्द्र सर होइन। तर पनि यो विषयमा गाईगुई हल्ला त पक्कै तपाईँ लगानी गर्ने लगानीकर्ताहरूको एउटा समूह बनिरहँदाखेरि काहीँ न काहीँ त्यसको हावा, त्यो पात के अरे त्यो हावा नआइकन पात हल्लिन्न भन्छन् होइन, त्यो हल्ला त कतै न कतै त्यो हावा त आएको होला नि त दिपेन्द्र सर, कि कसो?
होइन, नभएको केही पनि होइन यहाँ। तर मैले फेरि भने नि हामी के गर्न सक्छौँ, मैले यो मेरो फेसबुकमा गएर लेख्न सक्छु, अनि त्यसमा 500 1000 लाइक आउला, 100वटा कमेन्ट आउला, त्यति त हो।
हामीले कहाँ चिच्याउन सक्छौँ? सोसल मिडियामा। अरू त हाम्रो औकात केही पनि होइन नि लगानीकर्ताहरूको। हाम्रो एक्चुअलमा औकात केही पनि छैन, त्यो कुरा बुझ्नु पर्यो। चुप्प लागेर जे चलिरहेछ हेर्ने हो, हाम्रो हातमा केही पनि छैन, मात्र कराउने हो, त्यति हो। कराउन सक्छौँ, कराइराख्ने हो हामी। Thank you.
Dipendra sir,
Dipesh नमस्ते।
Dipendra sir,
हजुर सर, हजुर सर।
यो अहिले फाइन।
एउटा कुरा सोधौँ भनेको अस्तिको बिहिबारको थर्सडेको इन्सिडेन्ट क्या, त्यो ट्रेडिङ आवरमै 14वटा ब्रोकरलाई निलम्बन गर्यो भनेर भन्यो। त्यो नेप्सेको के भन्छ, नेप्सेले निलम्बन गर्यो अरे होइन? त्यो चाहिँ के भन्दा लिमिट क्रस भयो, त्यो के रहेछ फन्डा?
एउटा ब्रोकरले 1 करोड रुपियाँ जम्मा गर्छ भने 25 करोडको ट्रेडिङ गर्न पाउँछ। त्यसमा उसले ब्याङ्क ग्यारेन्टी पनि दिन पाउँछ होइन।
हजुर,
मैले बुझे अनुसार धेरै जसो ब्रोकरले 1, 1.5 वा 2 करोडसम्मको ब्याङ्क ग्यारेन्टी दिँदो रहेछन् होइन, किनभने त्यसको पनि कस्ट छ। त्यो मान्छेहरूले सोचे हुन्न 50 करोडभन्दा बढी कारोबार हुन्छ। अब बाढी आइदियो कारोबारको, जति पैसा जम्मा गर्दा पनि नपुग्ने भयो, अनि 14वटा ब्रोकर सस्पेन्ड भएको थियो।
भनेपछि त त्योभन्दा बढी हुने रहेछ होइन, 15 पनि बढी हुने रहेछ।
त्यो त मतलब के
दिपेन्द्र सर, त्यसमा सेलको त हिसाब हुँदैन नि, बाईको मात्रै हिसाब हुन्छ होइन?
अस्तिको दिनको थर्सडेको हिसाबमा
सायद सेलको पनि हुन्छ हजुर, सेल पनि हुन रोकिन्छ हजुर। बाई
15 करोडभन्दा बढी हुन्छ
एउटा
सेल पनि
होला अस्ति।
ब्रोकरको बाई पनि सेल पनि दुइटै हिसाब गरेर चाहिँ 25 टाइम्सको अमाउन्टमा हिसाब हुने हो।
हो, 25 टाइम्स हुन्छ, तर म स्योर छुइनँ है यो विषयमा कि सेलको पनि काउन्ट हुन्छ कि हुन्न। तर मेरो हिसाबले सेल पनि हुन्छ, किनभने सेल नभइकन त सेल त खुल्लै रहनु पर्ने हुन्थ्यो नि, तर सेल पनि हुन्छ सायद।
भनेपछि नि सर, यसमा यो वर्षौँ वर्षदेखि कारोबार गरिरहेको 14 14वटा ब्रोकरले सोचेको भन्दा चाहिँ धेरै डबलै त भनौँ न, अब सारेकैदेखि बन्द भयो भनेपछि त त्यति कारोबार भयो नि त सर त्यो दिनमा।
त्यही त, कारोबारको बाढी आयो त्यो दिन। शुक्रबार मोनिटरी पोलिसी आउँछ भनेर कारोबारको बाढी आयो।
अब आइतबार आएन भने के होला, अथवा सिधै शुक्रबार आउने भयो भने के होला?
अब त्यो भयो भने करेक्सन आउला अलिकति, के फरक पर्यो, किन्ने मौका पाउँछ साथीहरूले, राम्रै हो नि, सबैले किन्न मौका पाउँछ, त्यसमा त केही नराम्रो कुरै होइन नि, होइन?
उम्। अनि त्यो यो मौद्रिक नीतिलाई नि सर, यो अफिस आवरमा आउनु हुँदैन, छुट्टीमा आउनुपर्छ भनेर धेरै कुरा आइरहेको थियो। यो यसमा यो अफिस आवरमा आयो भने अथवा ट्रेडिङ टाइममा आयो भने चाहिँ यसमा राम्रो के के हुन्छ, अथवा त्यो अफ आवरमा आयो भने चाहिँ नराम्रो राम्रो के के हुन्छ त सर यसमा यो खासमा एक्चुली क्लियर गरिदिनु।
होइन, त्यो संस्थागत सुशासनको हिसाबले मान्छेले अफिस आवरमा आउनुहुन्न भनेर भन्छन्, तर मैले अफिस आवरमा पनि आएको देखेको छु होइन। तपाईँको यो विक डेजमा पनि आएको देखेको छु, त्यसमा ठुलो कुरा चाहिँ छैन।
भनेपछि अब जहिले आए पनि अब बुल चाहिँ आउने नै भयो। दुई दिन चार मौद्रिक नीति।
आइसक्यो नि।
होइन, यो बुल आउने नै भयो भन्ने प्रश्नै गलत हो नि। बुलमा छौँ हजुर हामी, आउने नै भयो भनेर के भन्ने हो र?
नै के नै यो रोकिँदैन रोकिँदैन भनेको अब यहाँबाट यहाँ स्टप नहोला, यहाँबाट नफर्किएला।
होइन, करेक्सन आउनु भनेको कुनै पनि बुलमा करेक्सन आउँछ, त्यो यो मात्र यो बुल हो।
त्यो त थोरै थोरै भयो नि सर। अब 100 अङ्क बढेर 40 अङ्क घटेर फेरि बढ्यो भने त।
अन्त तपाईँ सोच्नु न यार, यो 2400 कुन स्पिडले बढेको छ हेर्नुहोस् त, कति स्पिडले बढेको हो 2400।
त्यही त, त्यो त डरलाग्दो गरेर बढ्यो, पुग्यो एकैछिनमा पुग्यो त्यो। अब त्यो त्यही त।
अनि 20-50 पोइन्ट करेक्सन आउँदा पनि के गलत छ र त्यसमा? के गलत छैन।
त्यही त, त्यति त्यति मात्रै आउला, फेरि माथि नै जाला भनेको मैले।
माथि नै जान्छ, रोकिनेवाला त छैन, बजार रोकिनेवाला छैन, कसैले चाहेर पनि रोकिनेवाला छैन। मैले अस्ति पनि भनिसकेँ, मलाई त डर लाग्न थाल्यो। त्यो भनेपछि हेर्नुहोस्, त्यहाँ 2000मा थियो त्यो बेला, 400 पोइन्ट त वाइँ वाइँ बढिदियो। मैले भनेकै थिएँ, मलाई त डर लाग्छ आजभोलि यो मार्केट कसरी बढ्छ भनेर सोचेर, होइन?
त्यही त।
सो
हजुरले भनिरहनु भएको थियो, त्यो बढेपछि यति धेरै नबढोस् भन्ने मलाई डर छ भने जे भन्नुभयो ठ्याक्कै त्यही भयो कि बढेपछि त नन स्टप अनकन्ट्रोल जस्तो भएर बढिरहेछ अब।
दिपेन दाईलाई फलो गर्ने हो भने सबै कुरा राइट नै हुन्छ है।
अनि दिपेन्द्र सर, यो बुलसम्म पुरै भरि तपाईँ फाइनेन्समै बसिरहनुहुन्छ सर?
फाइनेन्सै देखिन्छ बढी होइन, बुलभरि फाइनेन्स देखिन्छ।
त्यो त मान्छे त टार्गेट पुगिसके जस्तो कुरा गरिसके यता, त्यही भएर डर लाग्न थाल्यो क्या सर।
जसको टार्गेट पुगिसक्यो उनीहरू बेच्दा भइहाल्छ नि हजुर।
मैले त सर यो यसलाई प्लेजमा राख्दाखेरि कस्तो होला सर फाइनेन्स जति सबै?
एकदम हुन्छ हजुर, एकदम डेफिनेटली हुन्छ।
मसँग फेरि सर यो उस पनि छ क्या, पोखरा पनि छ, गोफल पनि छ, अनि यो एनएफएस, अनि जेएफएल, जिएफएल, अनि त्यसपछि सिएफसिएल।
वाह, मेरो सबै किन्नु भएको छ त हजुर।
सर बिग बिग फ्यान हो नि त, अनि एकदमै big fan.
Thank you हजुर, thank you.
1.5-2 वर्षदेखिबाट फाइनेन्स बाहेक कुनै छैन।
अनि त्यसबाट त डबल गरिसक्नु भयो होला पैसा पक्कै।
होइन, तर यस्तो भयो सर, हामी यो बानी क्या, यो किनबेच किनबेच गर्नु नहुने रहेछ, यो बढी किनबेच किनबेच भयो क्या सर।
ए, अच्छा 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 अच्छा, केही छैन, तर
दिपेन्द्र सर
तर
कमाउनु त भयो होला नि केही न केही।
नमस्ते।
प्रफिट त छ सर, तर त्यस्तो राखिरह भए धेरै हुने रहेछ। तर अब किन्यो फेरि माथि पनि, फेरि माथि किन्ने हामीले अब बेचेपछि फेरि त्यो माथि पनि किन्यो कति, तलमा बेच्यो कति, माथि किन्यो, त्यस्तै नै हुँदो रहेछ क्या सर।
हो, मैले त्यही बुझाउँथेँ नि। म सबै साथीहरूलाई त्यसले बुझाउँथेँ, तपाईँलाई ट्रेडिङ आउँदैन भने तपाईँ फाइनेन्स किनेर राखिदिनुहोस्, डबल भएको दिन हात्ती बेच्नुहोस् भनेर भन्थेँ नि जहिले पनि।
अब चाहिँ प्लेजमा राखिदिउँ कि भनेर हो क्या सर, के गरौँ
अहिले पनि यो रुल चाहिँ
राख्दा हुन्छ, हुन्छ,
यो गुफल पिएफएलहरू यिनीहरू सबै राखिदिउँ है सर।
सबै हुन्छ हजुर,
हस् हस्, thank you.
अहिले पनि यो रुल लागु छ कि छैन दाइ? यो अहिले पनि यो 50% बेच्ने डबल भइसकेपछि भन्ने रुल चाहिँ
एकदम लागु छ हजुर, एकदम लागु छ। यो रुल अहिले पनि लागु छ। भोलि सम्भवतः मार्केट खस्दा फाइनेन्सको कुरा देखिहाल्नुहुन्छ। We are prepared है, मोर लेस। भोलि
हो
अनि दिपेन्द्र सर,
फाइनेन्स के हो थाहा हुन्छ।
होटल सेक्टर
यो अब आउने मोनिटरी पोलिसीमा योभन्दा अगाडि यो राष्ट्र ब्याङ्कले ल्याएको ब्याङ्क तथा वित्तीय संस्थाबाट एक व्यक्तिले यो सेयर धितोमा अधिकतम 15 करोड र संस्थाले चाहिँ 20 करोड रुपियाँ लिन पाउने व्यवस्थालाई अबको यो टाइममा आउँदाखेरि यो यसको मोनिटरी पोलिसीले यसलाई करेक्सन गर्न सक्छ कि सक्दैन, के छ? यसलाई करेक्सन भएर आउन सक्ने अवस्था देख्नुहुन्छ दिपेन्द्र सर?
सक्छ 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 सक्छ, ठुलो कुरा होइन।
अलिअलि बढाउला कि पुरै हटाउला सर क्याप गेस?
हटाउनु पर्ने, हटाउनु पर्ने।
क्याप हटाउनै पर्यो नि। क्याप भन्दा नि यो ब्याङ्कलाई लगानी गर्न दिने भनेर यो एउटा नियम, यो रुल आयो भने नै मार्केट बुम बुम हुन्छ फेरि।
अलिअलि सजेसन्सहरू त मागेको थिएँ, मैले पनि दिएको छु, हेरौँ कतिको लागु हुन्छ। तर मैले चाहिँ चारवटा सजेसन दिएको छु। तपाईँको रिस्क वेटेज 100मा झार्ने, क्याप हटाउने 15-20को र
तपाईँको सजेसन मैले पढेँ है दिपेन्द्र सर, नेपाल प्रेसमा आएको रहेछ, एकदम राम्रो लाग्यो है तपाईँको सजेसन।
हजुर, हस्, धन्यवाद।
ठिक छ, हामी सुनौँ न अहिले एकचोटि।
चारवटा सजेसन छ मेरो। एउटा त रिस्क वेटेजलाई 100मा झार्ने, 15-20को क्याप हटाउने, ब्याङ्कहरूले जुन 30% of the core capital बजारमा लगानी गर्न, प्रत्यक्ष लगानी गर्न पाउने व्यवस्थालाई यथावत रिस्टेट गर्ने होइन। अनि तपाईँको यो चौथो के थियो, मैले आफै बिर्सेँ। के थियो आशिषजी चौथो?
एकचोटि फेरि हेर्नै पर्छ दिपेन्द्र सर, एकचोटि म हेर्छु भन्नुहोस् है।
हजुर, लिङ्क सेयर गरिदिनुहोस् नि, मैले पनि पढेको छैन मेरो।
अब एकचोटि खोज्नुपर्छ दिपेन्द्र सर, म खोज्छु है त, प्रयास चाहिँ गर्छु एकचोटि।
हस् हस्, thank you. होइन, सो चारवटा बेसिकली मेरो सजेसन छ। यदि त्यो मान्यो भने तपाईँको 6 महिनाभित्र 3200 कट्छ बजार। चौथो थियो मलाई याद आयो, टोटल जुन हाम्रो लोन जुन पाउँछ नि हामीहरूले, जसरी सेयर लोन वा मार्जिन लेन्डिङ लोन, त्यसको 40% कोर क्यापिटलको लगानी गर्न पाउने भन्ने व्यवस्था छ। त्यसलाई टोटल लेन्डेबल फन्डसँग
होइन त, अर्को थियो दाइ, विदेशी लगानीकर्तालाई भित्राउने थियो दाइ।
होइन, एफआइएफपिआई बोलाएको छैन, त्यो राष्ट्र ब्याङ्कले गर्ने होइन, त्यो चाहिँ धितोपत्र बोर्डले गर्ने हो सर। सो टोटल लेन्डेबल फन्डलाई टोटल लेन्डेबल फन्डसँग लिङ्क गर्ने लोनलाई, यो मात्रै एउटा यस्तो लोन छ जसलाई चाहिँ तपाईँको कोर क्यापिटलसँग लिङ्क गरिएको छ। सो त्यसलाई हटाएर अब टोटल लेन्डेबल फन्डसँग लिङ्क गर्नु पर्यो भन्ने कुरा राखेको छु मैले।
नमस्ते दिपेन्द्र सर।
नमस्ते।
मेरो क्वेसन चाहिँ सर तपाईँलाई कस्तो भने, यो हाइड्रोले सर बिजुली चाहिँ बाल्ने, तर तपाईँको ट्रान्समिसन लाइन पाएन भने चाहिँ उसले पैसा प्रफिट क्लेम गर्न पाउँछ कि पाउँदैन सर?
पाउँदैन,
उसले प्रफिटै पाउँदैन है?
पाउँदैन।
कि पहिले त्यो पहिले सम्झौता गरेको छ भने चाहिँ सर?
प्रफिट होइन, त्यसलाई त्यसलाई रेभिन्यू भनिन्छ, रेभिन्यू पाउँदैन।
हजुर। ए, पहिले सम्झौता गरेको हुँदैन सर हाइड्रोहरूले?
सम्झौता गरेर के हुन्छ र? तपाईँले बिजुली नबेचिकन तपाईँले पैसा कसरी पाउनुहुन्छ र?
ए, यो चाहिँ के अब तपाईँको के केसै लडेर जित्नुपर्ने हो कि कस्तो हुन्छ सर यस्तो चाहिँ?
केस लडेर पनि पाउँदैन।
अनि कम्पनीहरूले खासै हार्दैन भन्नुहुन्छ सर हजुरले, मुद्दाहरू चाहिँ के हुन्छ सर यस्तो भयो?
कस्तो कस्तो कुरा गर्नुभयो? तपाईँले एनइएसँग पिपिए गर्नुभएको छ। अब जहाँसम्म पिपिए गर्नुभएको छ, ट्रान्समिसन लाइन तपाईँको पुगेको छैन।
हजुर।
ट्रान्समिसन लाइन तपाईँले आफै हेर्नुपर्छ वा एनइएले पुर्याउने हो भने त्यसको अर्कै एउटा विभागले पुर्याउने काम गर्छ। त्यसमा तपाईँको जनताको प्रतिरोध पनि हुनसक्छ, अरू विभिन्न कारण हुनसक्छ भने त्यसमा चाहिँ तपाईँको जरुरी छैन, उसले त्यहाँ ट्रान्समिसन लाइन पुर्याउनु नै पर्छ होइन। अब त्यो सम्झौता भनेको अर्कै हो फेरि। सो यदि कसैले बिजुली बाल्यो र त्यो बिजुली खेर गइरहेछ भने त्यसले त्यसबाट केही पनि पैसा पाउँदैन हजुर।
अनि ट्रान्समिसन लाइन पनि हाइड्रो कम्पनीहरूले बनाउने हो र सर?
हो,
ए,
जहाँसम्म ग्रिड छ त्यहाँसम्मको लागि। ग्रिड बुझ्नुहुन्छ नि हजुरले?
हजुर, त्यो जोड्ने ठाउँ भन्नुभयो नि सर?
हजुर, जोड्ने ठाउँ त्यहाँसम्मको लागि।
ए हुन्छ सर, हस् हस्, thank you.
हस् हस्।
ग्रिड त अनि एनइएले बनाइदिन्छ होइन सर? हाइड्रो पावर
ग्रिड त हरेक ठाउँ छ नि, अनि ग्रिड कति टाढा छ त्यो डिपेन्ड गर्छ नि। 5 किलोमिटर हुनसक्छ, 10 किलोमिटर हुनसक्छ, 50 किलोमिटर हुनसक्छ। सो त्यो ग्रिडसम्म लग्ने काम त त्यो डेभलपरकै हो।
एनइएको।
एनइएको होइन हजुर, हाइड्रो पावर डेभलपर।
कम्पनीको।
ए।
सर, यो प्लेजमा राख्न कुन चाहिँ ब्याङ्क चाहिँ बेटर हुन्छ सर?
राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, एडिबिएल सबैले दिइरहेछ सस्तोमा।
यो फाइनान्सको सबै जुनमा गए पनि हुन्छ है सर?
हुन्छ हजुर।
ए हस् हस् हस्।
कति पर्सेन्ट दिन्छ सर?
सिङ्गल डिजिटमा पाउँछ, कति पर्सेन्ट मलाई थाहा छैन हजुर, मैले मागेको छुइनँ।
अनि पोर्टफोलियोको कति उनीहरूले चाहिँ कति भ्यालुएसन अनुसारको लोन दिन्छ?
9.29%मा दिन्छ है नेपाल ब्याङ्कमा जानुभयो भने चाहिँ। मेरो चाहिँ 9.29%मा छ।
दाइ, यो दिपेन दाईको चाहिँ अहिले
हजुर।
दिपेन दाईको चाहिँ अहिले सबै आफ्नै आफ्नै पैसा हो कि लोनमा पनि गरिरहनु भएको छ दाइले अहिले?
होइन, मेरो 15 करोड रुपियाँ जति लोन होला हजुर, अरू बाँकी मेरै छ।
ठुलो खेलाडी अनि जम्मा 15 करोड कि लिमिटले हो?
लिमिटले हो।
Thank you sir, thank you.
Thank you.
तर त्यो लिमिट भए पनि त सर फ्यामिलीको कतिजनाको छ त्यसरी लिँदो रहेछ नि त, होइन र?
एसओएलमा आउँछ, लिन पाइँदैन।
एउटा फ्यामिलीलाई हो र 15 करोड 12 करोड?
हो हो हो।
एकजनाको चार।
यो हामीले इन्कम सोर्स त देखाउनु पर्दैन नि है सर?
कति ठाउँ पर्छ, कति ठाउँ पर्दैन।
जस्तै यो नेपाल ब्याङ्कहरूमा अघि कसले भन्दै हुनुहुन्थ्यो त्यता।
पर्दैन होला, नेपाल ब्याङ्कले माग्दैन त्यस्तो।
कि क्यापिटल गेन ट्याक्स तिरेको त्यो ब्रोकरबाट माग्नु, त्यो लिएर गए हुन्छ।
ए,
त्यो भनेको त इन्कम सोर्सै भयो।
अरू कुनै स्टकमा छिर्नुभयो भने यसो खबर गर्नु है सर हामीलाई पनि।
अहिले कतै ढुक्क भएर बस्नुहोस्, 6 महिना फाइनेन्समा छु।
एसएफसिएलमा हुन्छ हुनुहुन्न सर?
छैन म।
दिपेन्द्र सरको त्यो ब्रोकरबाट सबै पैसा उठ्यो कि उठेन दिपेन्द्र सर, होइन? यदि नउठेको हो भने तपाईँले त्यो उठाउनको लागि कस्तो समस्याहरू भोग्नु पर्यो, कस्ता कस्तो चाहिँ तपाईँले आइडियाहरू लगाएर त्यो उठाउनु पर्ने भयो, के भयो दिपेन्द्र सर तपाईँको त्यो?
आइडिया होइन, दुःख पाइरहेछौँ। फेरि मैले भने नि, आफ्नो पैसा लिनको लागि एउटा भिखारी जस्तो फिल हुन थालिसक्यो। नियमकारी निकाय छ कि छैन देशमा त्यस्तो फिल हुन थाल्यो। के कसले के गरिरहेछ भनेर सोचेर फिल हुन थाल्यो होइन।
अँ,
अचम्म यो लाग्छ कि अरूको हकहितको लागि हामी लडाइँ गर्छौँ, हाम्रो हकहितको लागि कसले बोल्ने जस्तो लाग्न थाल्यो। झोले सङ्गठनहरू छ कि छैन भन्ने सोचेर फिल हुन थालेको छ होइन। तर अस्ति सिआइबीले बोलाएको थियो, सिबिआई हो कि सिआइबी हो होइन, सिआइबीले बोलाएको थियो।
सिआइबी। सिआइबी।
अनि उसले यो यो पैसा तिर्नु छ भनेर उसले कबुलेको छ।
सिआइबी। सिआई।
भोलि भोलि चेक दिन्छु, पैसा छैन बिस्तारै दिन्छु भनेर भनेको छ। अनि ब्याजको पैसा तिर्दिनँ भनेर भनेको छ। मैले भने ब्याजको पैसा चाहिन्छ। सो उसले 6 करोड 88 लाख रुपियाँ म तिर्छु, भोलि चेक दिन्छु भनेर भनेको छ। Let's see, हेर्दै जाऊँ। तर यो काम सिआइबीको होइन नि, यो काम त तपाईँको धितोपत्र बोर्डको होइन, यो काम तपाईँको नेप्सोको होइन।
सिआइबी हो। हो, धितोपत्र बोर्डको मातहतमा रहेपछि स्वयं त्यसको जिम्मेवार चाहिँ धितोपत्र बोर्ड नै हुनुपर्ने व्यवस्था हो होइन। तर पनि
अनि के को लागि धितोपत्र बोर्ड?
दाइ, यो 20 नम्बर।
कहाँबाट केबाट चलेको छ भन्ने कुरो चाहिँ हो दिपेन्द्र सर होइन। तपाईँले त्यहाँ उठाउनु पर्ने पैसा चाहिँ कति थियो र कति चाहिँ उठाउनु भयो दिपेन्द्र सर अहिलेसम्म?
होइन, मेरो पैसा उसले चाहिँ बिचमा 20-25 करोड रोकिदिएको थियो तपाईँलाई स्पष्ट भन्दा।
हजुर।
अनि त्यहाँबाट अलिकति विवाद हुँदै जाँदा होइन, अलिअलि कहिले 2 करोड कहिले 1 करोड गरेर पैसा दियो। पछि चाहिँ ठप्पै भयो कि।
हजुर।
पछि चाहिँ ठप्पै भएपछि मैले उसलाई भने, हेर मलाई मेरो पैसा चाहियो, म यहाँ कारोबार गर्न चाहन्न। अर्को काम, मेरो पैसा त्यहाँ निस्किन्छ, मेरो डिम्याट पनि रोक्का गरेको छ कि, रोक्का भन्नाले त्यसको 20 नम्बरको टिएमएसमा लिङ्क गरेको छ नि, होइन।
हजुर। हजुर।
अनि त्यसलाई मैले भने कि त्यो मेरो फ्री गर्दै, किनभने म अर्को ठाउँबाट गर्छु, तँ कहाँबाट गर्दिनँ म कारोबार। त्यो पनि गरेन कि। कस्तो दादागिरी, अरूको सम्पत्ति समेत पैसा उसले दिनुपर्ने, अरूको सम्पत्ति पनि रोक्का उसले गरिदिने होइन।
हजुर।
अनि पनि नियमकारी निकाय मुख दर्शक, लाजै लाग्छ कहिलेकाहीँ सेयर बजारमा काम गर्छौँ भनेर सोचेर। के भन्ने?
तर उसले पनि अहिले ग्राहक खोज्दै रहेछ होइन दाइ?
अनि यसमा
उसले चाहिँ अहिले ग्राहक खोज्दै रहेछ, उसँग नि ग्राहक कम भएको जस्तो लाग्यो। फेसबुकमा एड चलाएर शिल्पा सेक्युरिटिजमा एकाउन्ट खोल्नु होला भनेर एड चलाएको छ दाइ अहिले।
होइन, अनि कसले तपाईँको यो वर्ड टु माउथ चल्ने बिजनेस होइन, तपाईँको 58 नम्बरले चलाएको छ र एड, तर हाइएस्ट छ। म जस्तो मान्छे जसले दिनको 50 60 70 100 करोड रुपियाँको कारोबार गर्छ, त्यससँग बिगारेर उसले ग्राहक खोज्दै बसिरहेछ भने ऊ कतिको होसियार, कतिको समझदार। र ग्राहकहरू त फस्छन् नि भोलिका दिनमा। 20 नम्बरले म जस्तो मान्छेको पैसा दिएको छैन, कसैले त्यहाँबाट कारोबार गर्यो र ऊ ब्याङ्क्रप्ट भयो वा भागिदियो भने त्यसको जिम्मेवारी कसले लिने? नेप्सेले लिने कि धितोपत्र बोर्डले लिने? मैले यति महिनादेखि तपाईँको उजुरी गरेको, भोलि ऊ भागिदियो भने कसले जिम्मेवारी लिने? एउटा क्वेसन छ यो, होइन? यसको जिम्मेवारी त कसैले लिनु पर्यो। यो यसरी बदमासी गरेर हुन्छ? एउटा ब्रोकर यस्तो खतम अवस्थामा छ जसले जहाँ 1-2 लाख रुपियाँ उसले पेमेन्ट गर्न सक्दैन कसैको, त्यसलाई रन गर्न दिइरहेछ ब्रोकर अफिस, जो कि क्रिप्टो र हुन्डीमा त्यसको सञ्चालक एउटा तत्कालीन सञ्चालक जेलमा छ अहिले, त्यसलाई धितोपत्र बोर्डले कारोबार गर्न दिइरहेछ, त्यो कतिको ठिक छ?
त्यो त बेठिक हो नि सिधै। त्यो त धितोपत्र बोर्ड अन्तर्गत त धितोपत्र बोर्डले सबै कुराहरू हेर्नु पर्यो नि त। त्यो रन गर्न दिनै नहुने।
त्यसो भए त केही कर्मचारीहरू केही न केही कर्मचारी मिलेर त्यहाँ पैसा खाएर यो काम भइरहेछ भनेर त स्पष्ट भएको छ नि त।
स्पष्ट, त्यो त क्लियर भयो नि, त्यो त त्यही हो सिधै।
होइन?
अनि तपाईँलाई सिआइबीले चाहिँ के भन्छ दिपेन्द्र सर? अनि सिआइबीले चाहिँ मिलाउन कोसिस गर्छ कि होइन? प्रहरीमा तपाईँले उजुरी पनि दिनुभयो, त्यसमा चाहिँ के छ?
होइन।
उनीहरूले लबिङको बाटोमा पैसा उठाउनको लागि तपाईँहरूसँग कोअर्डिनेसन गरेर उसले त्यो मिलाउन खोजिरहेको छ कि के छ?
होइन,
सिआइबीको पाटोबाट के भइरहेको दिपेन्द्र सर?
सिआइबीको पाटो चाहिँ एकदम पोजिटिभ छ। उहाँहरूले एकदम उसलाई बोलाएर, उसले सुरु सुरुमा टेरेन, नटेर्दा सिआइबीले इभन भ्यान पठाएर, होइन।
तपाईँहरू हुँदाखेरि होबिन्द्र सर हुनुहुन्थ्यो त्यहाँ सिआइबीमा?
अहिले पनि हुनुहुन्छ, होबिन्द्रजी त प्रवक्ता नै हुनुहुन्छ नि सिआइबीको।
त्यही त नि। उहाँले काठमाडौँ अझै छोड्नु भएको छैन?
छोड्नु भएको छैन, किन काठमाडौँ छोड्ने कुरा थियो र?
होइन, उहाँ धेरै वर्ष बस्नुभयो कि काठमाडौँमा, त्यही भएर।
होइन, धेरै पोजिटिभ मान्छे हुनुहुन्छ उहाँ पनि, कोसिस गरिदिनु भएको छ।
त डिएसपीदेखि मै चिन्छु म उहाँलाई। अनि उहाँ प्रायः काठमाडौँमै उहाँ सेटल भइरहनु भएको अझै।
अच्छा अच्छा।
ठिक छ। अनि त्यसको लागि अनि सिआइबीले चाहिँ पोजिटिभ नै छ भनेपछि दिपेन्द्र सर?
उहाँ हो, सिआइबीले उसलाई भोलिको लागि अल्टिमेटम दिएको छ।
हजुर।
सबै स्टेटमेन्टहरू उसबाट मगायो होइन। उसले हिजो आउँदा कबुल पनि गर्यो, मैले 6 करोड 88 लाख तिर्नु छ उहाँलाई होइन भनेपछि अब सिआइबीले यो पनि सोध्यो, यदि तैँले तिर्नु थियो भने अहिलेसम्म किन तिरिनस्, होइन, र किन बारम्बार उहाँलाई दुःख दिएको भनेर पनि सोधेको छ होइन।
हजुर। हजुर।
अनि अख्तियार दुरुपयोगले पनि चिठी काटेको छ सिआइबीलाई कि उनले यो हुन्डी कारोबारीलाई किन ब्रोकर अफिस चलाउन दिइरहेछ भन्ने कुराहरू यसको अनुसन्धान गर भनेर भनेको छ।
ए
अब मैले ल ठिक छ, म त फसेँ फसेँ, केही फरक परेन।
ए ए ए
मैले के भन्न खोजिरहेको छु भने म फसेँ, तर म जस्तो अरू त फस्नु भएन नि। उसले एड चलाइरहेछ वा उसले कारोबार गर्नको लागि मान्छेहरूलाई बोलाइरहेछ, त्यो त गलत भयो नि, भएन?
त्यो त सिधै गलत भयो हो।
भोलिका दिनमा तपाईँको तिनीहरू पनि फस्यो भने को यसको जिम्मेवारी लिने? मलाई डर लागिरहेछ। म ठिकै छ, अब कुन अवस्थामा रहन्छ, तर धितोपत्र बोर्ड र नेप्से एकदमै गैर जिम्मेदार व्यक्तिहरूको हातमा छन्, त्यति मैले भन्न चाहेँ। Thank you.
अनि त्यो ब्रोकरले तपाईँको फोन उठाएर तपाईँको रेस्पोन्स गर्छ कि म अझै तिर्छु भन्छ कि तिर्दिनँ भन्छ, के भन्छ सर?
र यो
दिपेन्द्र सर, त्यो ब्रोकरले चाहिँ के भन्छ?
ब्रोकरलाई मैले फोन गरेको 2-3 महिना भइसक्यो, जबदेखि म उजुरी हालेको छु नि मैले फोन गरेको छुइनँ। त्योभन्दा पहिला त मसँग सबै रेकर्डहरू छन्, उसको च्याटहरू छन्, सबै कुरा छ मसँग, नहुने केही पनि छैन।
हजुर
अनि अस्ति भर्खर 15-20 दिन अगाडि उसले मेरो खिलाफ शान्ति सुरक्षा हाल्यो कि दिपेन्द्र अग्रवालले मलाई धम्कायो, डरायो, यताउता। मैले डिएसपी साहबले मलाई चिन्नु भएको रहेछ, अनि उहाँले मलाई फोन गर्नुभएको थियो, यस्तो बदमास छ हेर्नुहोस्, तपाईँले पैसा लिनुपर्ने यस्तो यस्तो गरिरहेछ। अनि मैले भने ठिकै छ नि, उसले उजुरी गरेको छ भने उसँग माग्नु त पर्यो नि, कसरी धम्कायो, आएर धम्कायो कि तपाईँलाई फोनमा धम्कायो कि फोन गरेर वाट्सएपमा धम्कायो कि तपाईँलाई मेसेज लेखेर धम्कायो कि होइन भनेर सोध्नु पर्यो नि।
हजुर। हो
र उसले झुटो उजुरी गरेको छ भने उसलाई फेरि भित्र हाल्नु पर्यो। डिएसपी साहबले 50 पल्ट उहाँलाई फलोअप गरिसक्यो कि आउनुहोस् तपाईँले सबुत लिएर, होइन? त्यो मान्छे आउँदैन। त्यो मान्छेको मात्र ट्याक्टिस टाइम बाई गर्ने, मान्छेलाई अलमलमा पार्ने र मतलब पैसा यत्रो ठुलो पैसाको ब्याज एभ्रिडेको ठुलो ठुलै हुन्छ नि हजुर, होइन?
हो हो।
आज सोच्नुहोस् नि, मेरो 20 करोड रुपियाँ छ होइन, मसँग भएको भए त 40 भइसक्यो हुन्थ्यो नि, होइन? तर के भयो
हजुर। हो।
40कै माग्नु पऱ्यो क्या दाइ अब हामीले।
हजुर?
त्यो ब्याज चाहिँ छोड्नु हुँदैन है दिपेन्द्र सर, त्यो ब्याज चाहिँ छोड्नु हुँदैन, ब्याजसहित त्यो सावा पनि उतार्ने गरी अगाडि बढ्नुपर्छ। तपाईँको ब्याजै हिसाब गऱ्यो भने चाहिँ कति हुन्छ दिपेन्द्र सर? ब्याजै हिसाब गऱ्यो भने चाहिँ कति पर्न आउँछ, के छ दिपेन्द्र सर?
निकाले 3 वर्षमा डबल बनाइदिन्छु भनेर अफर थियो।
के हजुर?
निकाले चाहिँ होइन 3 वर्ष हो कि 5 वर्षमा चाहिँ जति डिपोजिट गर्छ त्यसको डबल पैसा दिन्छु भनेको थियो क्या, 1 करोडभन्दा माथि।
त्यही त।
यो हाउकुरो नगर्नुहोस्, यो हाउकुरो नगर्नुहोस्, यो हुँदैन यस्तो।
तिनमा कहाँ दिन्छ सहकारीहरूले त 5.5% आउँछ।
हावा कुरो नगर्नुहोस् है, यो हावा कुरो नगर्नुहोस् है दिपेन्द्र सर, यो हावा कुरो नगर्नुहोस् है दिपेन्द्र सर।
यस्तो कुरा गर्नुहोस् सरले पैसा भए भए तपाईँको जुनै पनि स्क्रिप्ट पनि तपाईँको सर्किट लाग्थ्यो 2-3 दिनलाई भए नि।
यो तपाईँको पैसा, यो उठ्नुपर्ने पैसा, यो उठ्नुपर्ने
हो, तर
त्यो पैसा
पैसाकै हिसाब गर्ने हो भने दिपेन्द्र सर तपाईँको ब्याज चाहिँ कति उठ्थ्यो सर?
होइन निमाजी हो किन भन्नुहोस् त? पिएफएल एक दिन सर्किट बढी लाग्थ्यो लाग्दैन भन्नु त?
लाग्थ्यो नि।
हो नि त, त्यत्रो पैसा तपाईँको
बरु मार्केटबाट चाहिँ डबल हुन्थ्यो बरु। अँ।
त्यो त 10 करोडले कम त काम गर्थ्यो अहिले। दिपेन्द्र सरको ट्रेडिङ एकदम फास्ट छ कि त्यो पैसाले त मार्केटमा जे नि हुन्थ्यो नि अहिले।
एकैछिन साथीहरू, एकैछिन है, एकैछिन है साथीहरू। दिपेन्द्र सर, तपाईँको त्यो उठ्नुपर्ने पैसाको हिसाब गऱ्यो भने त्यो तपाईँको ब्याज चाहिँ कति उठ्थ्यो सर अहिले उठ्नु पर्ने हो भने चाहिँ?
होइन, मेरो ब्याङ्क ब्याजको हिसाबले मैले क्यालकुलेसन गरेको छु, 13.5 करोड रुपियाँ लिनुपर्ने छ र हजुर, 13.5 करोड ब्याङ्क ब्याजले है।
13.5 करोड भनेपछि त छोड्न चाहिँ हुँदैन हो।
अनि तपाईँको टोटलमा अहिले मेरो हिसाबले 20.5 करोड रुपियाँ उसँग मैले लिनुपर्ने छ।
हजुर। भनेपछि त थुप्रो रकम रहेछ दिपेन्द्र सर, यसलाई चाहिँ तपाईँले चाहिँ छोड्न चाहिँ हुँदैन, यो चाहिँ तपाईँले पर्दाफासै गर्नुपर्छ है दिपेन्द्र सर।
ए बाबा, मैले पर्दाफास त म गरिहाल्छु, तर मलाई यो अचम्म लाग्छ नियमकारी निकाय कहाँ छ? म एउटा कुरा म एउटा कुरा सबै साथीहरूलाई एउटा आइडिया आयो तपाईँसँग कुरा गर्दा गर्दै, म सम्पूर्ण साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले भोलि वा अहिले नै होइन मेल खोलेर त्यो एउटा कम्प्लेनको त्यो छ नि, के भन्छ, सेबोनको कम्प्लेन गर्ने एउटा इमेल एड्रेस होइन, त्यसमा कम्प्लेन गर्नुहोस् कि दिपेन्द्र अग्रवाल सरको पैसा 20 नम्बरले नदिएको हुनाले त्यसलाई तुरन्तै कारवाही गरेर ब्रोकरलाई सस्पेन्ड गरेर कारवाही गरिपाउँ भनेर एउटा दुई लाइन लेखेर सबैजनाले पठाउँ त सर।
नियमकारी निकाय त तपाईँको घुसखोरी पैसाको लेनदेनमै चलिरहेको छ।
किनभने हामीले त बताउनु पर्यो नि नियमकारी निकायलाई कि कि तपाईँहरूले गलत गरेर आउँछ।
ओके ओके सर,
यदि दिपेन्द्र अग्रवालले पाउने होइन भने एउटा चिठी लेखेर पठाइदिनुहोस्, तपाईँले पैसा पाउनुहुन्न, तपाईँको सरोकारको विषय छैन भनेर लेखेर पठाउनु पर्यो नि नियमकारी निकायले, होइन?
हो हो
सो यो सबैजनाले एउटा चिठी लेखौँ। यो अब यो अभियान सुरु गर्नु पर्यो। त्यो हामीले जसरी मिडियाको खिलाफ गरेका थियौँ नि अस्ति, त्यही सेम तरिकाले अब हामी, किनभने हामी सबै एउटै ठाउँमा छौँ होइन।
हो
आज एकजनालाई परेको छ, ब्रोकरहरूको केही ब्रोकरहरू त्यस्ता छन् जसले मनोमानी गरेका छ, बदमासी गरेका छ, तिनीहरूलाई ठाउँ त पुर्याउनु पर्यो नि, पुर्याउनु पर्यो नि साथीहरू, होइन?
हो।
आज सबैले दुःख पाएछन्।
तर हो, तर कस्तो हो,
इमेल एड्रेस म प्रोभाइड गर्छु। हजुर,
तर कस्तो रह्यो भने दिपेन्द्र सर, हाम्रो देशमा चाहिँ कस्तो रह्यो भने यो तपाईँको नियम कानुन, नियम गर्ने नियामक निकायहरू होइन, यो कन्ट्रोल गर्ने नियामक निकायहरू एकदमै तपाईँको उसमा आर्थिक चलखेलमा चल्यो। अनि तपाईँको कस्तो भयो भने तपाईँको लगानी सम्मेलनको अगाडि दिनसम्म धेरै तपाईँको लगानीकर्ताहरूले विरोध गरे होइन, आन्दोलन गरे। हो, यस्तो इस्युमा चाहिँ आन्दोलन गर्दैनन् क्या फेरि। यस्तो इस्युमा भोलि आफूलाई पनि पर्छ, भोलि अरूलाई परिरहँदा भोलि आफूलाई पनि त त्यो इस्यु पर्छ भनेर त्यो चाहिँ मान्छेले सोच्दैनन् कि। हो, यस्तोमा चाहिँ बरु आन्दोलन गर्नु नि, बरु यस्तोमा चाहिँ बरु आन्दोलन गरेर सम्बन्धित निकायलाई बरु घचघचाउने काम होइन, सम्बन्धित निकाय चाहिँ अब दोषी हो भने त्यसलाई कारवाही गर्ने काम हो, यस्तोमा चाहिँ आन्दोलन गर्दैनन् के। हो, त्यो चाहिँ एउटा दुःखद कुरो हो के फेरि दिपेन्द्र सर। के कस्तो दिपेन्द्र सर?
दिपेन्द्र सर, तलबाट मेल एड्रेस के हो पाम भन्ने छन् साथीहरूले, त्यो मेल एड्रेस पनि त्यहीँ लिङ्क हालिदिन पाए अझ राम्रो।
च्याटमा हालिदिनुहोस् दिपेन्द्र सर, च्याटमा लेखेर हालिदिनुहोस् त दिपेन्द्र सर, सबैले गर्नुहुन्छ ल।
म अहिले मेरो स्टाफसँग मागेर सबै कन्टेन्ट र त्यो दुइटै कुरा मागेर म राख्छु हजुर। अब
मैले हालिदिइसकेँ दिपेनजी, मेल एड्रेस
ए, thank you so much.
तपाईँले रुम च्याटमा मैले हालिदिएको छु ल। गुनासो
मैले हालिदिएको छु।
ठिक छ है, gunaso@sebon.com.gov.np मा गएर झ्याम झ्याम।
अलिकति त्यो रोहन सर, त्यो बडी पनि लेखिदिनुहोस् नि दुई तिन लाइनको।
हजुर। ल म त्यो पनि लेखिदिन्छु ल।
हो, अहिले लेखेर अहिले हाल्नुपर्छ कि यस्तो चिजहरूमा त होइन।
हो, यो मैले मेरो दिमागमा किन आएन यत्रो दिनसम्म? हो, सही कुरा हो। के भन्नुहुन्छ?
तपाईँको दिमागमा किन आएन भने दिपेन्द्र सर, यो खालि तपाईँले अरूको कुरो मात्रै धेरै सुन्नुभयो के, तपाईँको आफ्नो इस्यु चाहिँ मान्छेलाई भन्नै खोज्नु भएन, अरूको इस्युलाई तपाईँले समाधान गरिदिनु भयो होइन। एकदम रियल कुरो भन्नुपर्दा अरूको कुरोहरूमा तपाईँले समाधान गरिदिने, उनीहरूलाई चाहिँ बाटो देखाइदिने काम गर्नुभयो, तर तपाईँलाई बाटो देखाइदिने मान्छे भएन क्या अहिलेसम्म। जुन तपाईँमा यत्रो इस्यु त रहेछ नि खासमा होइन, यो हिजो अस्ति नै आयो भए केही न केही त्यसबाट केही न केही कुरा त आउन सक्थ्यो नि त। हो, त्यो भएको थियो दिपेन्द्र सर खासमा।
यो
के
पक्कै पनि, पक्कै पनि।
अनि दिपेन्द्र सर, यो एउटा गुनासो पनि आइरहेको हुन्छ, यो कसै कसैलाई चाहिँ यो लेट फी बापतको भनेर अलिकति पैसा काटिदिएको पनि छ भनेर गुनासो पनि आइरहेको हुन्छ।
कसो दिपेन्द्र सर?
यो दाइलाई यस्तो गुनासोहरू आउँछ आउँदैन दाइ?
हजुर, के भन्नुभयो फेरि भन्नुहोस् त एकचोटि, के को फी?
ए यो ब्रोकरले उल्टै अलिकति चार्ज काटिदिन्छ अरे क्या आफ्नै पैसा जस्तो लेट फी बापत भनेर। अब त्यो कल पनि गर्दैन, कतिपयले त बिर्सेको पनि हुँदो रहेछ, अनि अलिकति ढिला भयो भने लेट फी बापतको अलिकति चार्ज पनि काटिदिएको हुँदो रहेछ कि यस्तो गुनासोहरू चाहिँ।
20% पनि काटेको मैले देखेको छु तपाईँको त्यो इन्ट्रेस्ट है। त्यसमा केही बोल्दैन त सेवन, त्यसमा नेप्से केही बोल्दैन त। अनि यिनीहरूले अनुगमन गर्छन् र मलाई त अचम्म लाग्छ, अनुगमन भइरहेछ र के गरिरहेछन् यिनीहरूले होइन? यदि लगानीकर्ताहरूले पेमेन्ट पाइरहेको छैन भने के गरिरहेछ? म एउटा बढी म पनि लेखिदिन्छु होइन साथीहरू, म ब्याक च्यानलमा हालिदिन्छु। सो त्यो subject request for release of collateral of Dipendra Agrawal from release of collateral होइन हजुर, रिलिज अफ, म नेपालीमै लेखिदिन्छु एकछिन।
पेमेन्ट
Payment, payment.
Payment.
यो जुन लेट
नेपालीमा लेख्दा
पेमेन्ट पनि
फीवाला कन्डिसन छ नि, जुन लेट
होला।
अनि हुन्डीको कुरा पनि लेख्नु पर्यो दाइ।
फी काट्यो भन्नुभयो नि,
हुन्डी कारोबारीले के गरेर हाम्रो रिक्स भयो भनेर पनि लेख्नु पर्यो हुन्डी कारोबारी।
त्यो पनि लेख्नु पर्यो, सही कुरा।
Due amount of Mister Dipendra Agrawal.
हजुर, नेपालीमा लेखौँ है साथीहरू, नेपालीमा लेखौँ होइन। यसलाई च्याट जिपिटीको
नेपालीमा एउटा फर्मेट बनाएर हालिदिनु न, सबैजनाले सेम त्यही गरिदियो हुन्छ।
सबैजनाले त्यो गरेपछि होइन सजिलो हुन्छ, किनभने
नेपाली नै
अनि यो जुन अघि एकजना
हुन्डी कारोबार त
बनाएको राम्रो है।
सरले भन्नुभएको थियो नि, लेट फीवाला फी काटेर आयो भनेर, ब्याङ्कको इन्ट्रेस्ट अनुसार सबको लेट फी चाहिँ काट्नै पर्छ कि, यो चाहिँ गर्नै पर्छ कि ब्याङ्कको इन्ट्रेस्ट अनुसार। अब 20% 30% त्यो चाहिँ ऊ नै हो होइन, ब्याङ्कको इन्ट्रेस्ट अनुसार काट्नुपर्छ कि कसैले पनि उधारोमा किन्न
हजुर।
होइन, त्यो त ठिकै हो, ब्याङ्कको इन्ट्रेस्ट अनुसार काट्नु त ठिकै हो होइन, तर कसै कसैलाई चाहिँ त्यो अलिकति बढी नै त्यो के अरे सजाय दिए जस्तो त्यो त अलिकति गर्न मिलेन होला नि त होइन?
पाउनु पर्दैन, पाउन हुँदैन।
कि कल गर्नु पर्यो कसैलाई चाहिँ कलै नगर्ने अनि पछि एकैचोटि त्यो लेट फी हो त्यसरी काट्दा त त्यो पनि राम्रो त होइन नि त। एकचोटि कल गरेर इन्फर्म त गराउनु पर्छ होला।
यो कुरामा त त्यो कल गरेन भन्ने कुरा नि अलि हुँदैन क्या। तपाईँले किन्नु भएको छ भनेपछि पैसा तिर्नुपर्छ भन्ने कुरा यसले मलाई भनेन भन्ने कुरा अलिकति सुहाउँदैन यो कुरामा चाहिँ होइन। यो उधारो लिन पाउनुपर्छ भन्ने कुरामा चाहिँ कुनै पनि हालतमा यो प्रोत्साहन गर्नु हुँदैन मेरो सोचाइमा है। यो सबैको आफ्नो हुनसक्छ इन्ट्रेस्ट होइन। सबले क्यासमा लिनुपर्छ।
कहाँ उधारै नलिनु भन्नु हुँदैन है फेरि, यो त हुन्न।
टी प्लस
उधारो लिने हो, उधारो लिने हो, तर टाइममा टाइममा सेटलमेन्ट मिलाउनु पर्छ। उधारो लिएर हप्ता दिन 10 दिन चलाउनु हुन्न।
त्यही त T+2 सेटलमेन्ट छ नि त, त्यो चाहिँ सेटलमेन्ट गर्नुपर्छ कि।
T+2मा पैसा दिन सकिन्न, T+2मा सेयर बेचेर मिलाउने हो चट्ट लाएर।
अनि त्यो मिल्यो। अब त्यो त ब्रोकरले T+2मा सेयर बेचेर मिलाउँछु भन्नुहुन्छ भने त मिल्यो होइन।
जहिले
तर त्यो मान्छेहरूले एक महिना, डेढ महिना, 15 दिन, 20 दिन सेयर किनेर वास्ता गरेर आउँदैन नि। त्यस्तैको पैसाले गर्दा सोझो साझोको चाहिँ पैसा आउँदैन कि टाइममा।
तपाईँको त्यो महिना दिन 2 महिना दिने भनेको रिटेलर जति कमै रिटेलरलाई दिन्छ नि सर, त्यो चाहिँ तपाईँको ठुलै प्लेयरले मान्छे चलाउने जस्तो लाग्छ मलाई चाहिँ।
हो, यो 58 पनि हो है। यो 20को लेख्ने बेला 58को पनि लेखौँ है। 58ले पनि दिँदैन, त्यो चोरले त झन् एकदमै दुःख दिन्छ।
58ले त मार्केटमा प्ले गरेर कमाउने भन्दा पनि आइपिओबाटै कमाउँछ जस्तो लाग्छ है मलाई त।
खोइ हाम्रो दिपेन्द्र सर जानुभयो कि के हो?
रोशन सरलाई कस्तो लाग्छ?
खोइ दिपेन्द्र सर खोइ कता हराउनु भयो?
आउनुहुन्छ, आउनुहुन्छ दाइ, आउनुहुन्छ। यहाँ मेसेज गर्नुभएको छ, आउनुहुन्छ अरे एकैछिन।
होइन, यो 60 लाख लगानीकर्ता भन्छ, के हो? एउटा लगानीकर्तालाई यत्रो अन्याय पर्दाखेरि के हेरेर बसिरहनु भएको छ?
हो, यो
यो त भएन है,
बालै छैन यहाँ, अरूलाई बालै छैन।
लगानीकर्ताको चाहिँ कस्तो भयो भने, लगानीकर्ताको के भयो भने हाम्रो दिपेन्द्र सरले सबैको गुनासो सुन्ने, समस्या समाधान गर्ने काम भयो।
यो भएन है।
तर दिपेन्द्र सरको यत्रो ठुलो समस्या रहेछ, यत्रो समस्यालाई समाधान गर्ने कोही के अहिलेसम्म
यो दिपेन दाईको समस्या होइन है, यो आशिष सर, यो दिपेन दाईको समस्या होइन, यो चाहिँ हाम्रै समस्या हो।
हो, यो होल
किन भन्दाखेरि त्यो 20 करोड चाहिँ मार्केटमा आयो भने,
हाम्रै समस्या हो। तर त्यो भित्र हो
त्यो 20 करोड मार्केटमा आयो भने चाहिँ दुई चारवटा कम्पनीहरू अझ पनि सर्किट लाग्न सक्छ है। यति कुरा चाहिँ याद राख्नु।
लाग्छ हो, त्यो चाहिँ हो।
सही बात, सही।
तर यत्रो समस्या हुँदा पनि त्यो हाम्रै समस्या भनेर हामीले समाधान गर्न सकेनौँ के, त्यो चाहिँ ठुलो कुरो हो।
अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि दिपेन्द्रलाई पर्यो खुच्चिङ भन्ने खालको मान्छेहरू भयो यहाँ धेरै देखेँ मैले।
हो
यस्तो तरिकाले चाहिँ हो, यस्तो तरिकाले चाहिँ भोलि यो उहाँहरूलाई समस्या पर्दाखेरि चाहिँ कसले हेल्प गर्ने हो?
हो, त्यही भएर अहिले दिपेन्द्र सरलाई समस्या परेको बेलामा सबैले साथ दिउँ है। दिपेन्द्र सरको यत्रो समस्या हाम्रै समस्या भनेर साथ दिउँ है साथीहरू। भोलि आन्दोलन गर्न पनि तयारी अवस्थामा रहनु होला।
होइन, अरू बेला त त्यो भृकुटी मण्डप वरपर बेसरी झुमिन्छन् त लगानीकर्ताहरू,
अब हुन त भोलि
हाम्रो हाम्रो
यस्तो बेलामा चाहिँ के भएको हो यो नबुझेको।
होइन, यो माइती घरमा जाने यस्तो
कुरामा साथ दिनु पर्यो भनौँ
यो यस्तो गरौँ न आशिष
उस्तोमा चाहिँ
मनमुटाव होला।
दाइ, यो मेरो पनि एउटा मेरो समस्या छ हेर्नुहोस् है। यो हामीले दिपेन दाईको समस्यालाई जसरी हामी एकोहोरो लागि परेका छौँ, हामीले एउटा दाईलाई चाहिँ एउटा हातेमालो गर्नुपर्छ भन्ने हिसाबले यो मेरो पनि एउटा समस्या छ।
के समस्या?
यो क्लब हाउसमा राम्रै समस्या आइरहेछ त हेर्नुहोस् दाइ। यहाँ एउटा तल एकजना सर्किट भाइ नाम गरेको मान्छे छ।
ल फटाफट भन्नु।
यो भाइले चाहिँ यो नामको पछाडि भाइ किन राखेको यो सोध्नुहोस् दाइ।
त्यो चाहिँ नगरौँ है। अर्काको नाम लिएर अर्काको गुडविल कमाएर अर्को ब्रान्ड नेमलाई चाहिँ त्यो युज गरेर आउने काम नगर्नुहोस्। कि त आउनुहुन्छ भने दिपेन्द्र सर जस्तै ट्याक्क ओरिजिनल फोटो चट्ट दारी सारी बनाएर चट्ट नाम दिपेन्द्र अग्रवाल भनेर आउनुहोस्, कि त हामी जस्तै आशिष उप्रेती भनेर आउनुहोस्। त्यो अरूको नाम लिएर अरूको फोटो राखेर त्यो जोडेर आउने काम नगर्नुहोस् है। सिधै कुरो हो। म फेरि म पनि दिपेन्द्र सर जस्तै हो, सिधै ब्लक हो है।
होइन होइन, एक्सनमा जाउँ, एक्सनमा। यो होइन, यो कम्प्लेन गर्नलाई के गर्नुपर्ने होला भन्नुहोस् त, म हालिहाल्छु कम्प्लेन।
त्यो काम नगर्नुहोस् कसैले पनि।
के गर्नुपर्ने?
दाइले यहाँ रुम च्याटमा लेखिदिनु भएको छ। अनि यो माथि यो लिङ्क छ, त्यसमा क्लिक गर्नुहोस्।
त्यही त, त्यो कपी गरेँ पेस्ट गर्ने, त्यो भएन।
यो माथिको यो लिङ्कमा क्लिक गर्नुहोस्। यो हाम्रो प्रकाश पन्त सरले राख्नु भएको छ यो माथि, यसमा क्लिक गर्नुहोस्। अनि यो सब्जेक्टमा चाहिँ तपाईँले चाहिँ कारवाही गरी पाऊँ भनेर लेखेर अनि यो हाम्रो दिपेन दाइले लेख्नु भएको छ, यो कपी गरेर पेस्ट गरिदिनु न।
छ नि जस्तो लाग्छ दिपेन्द्र सर लेख्नु भएको।
त्यति गरेपछि भयो।
टुक्रा टुक्रा आयो क्या यो।
टुक्रा आयो।
त्यो लामो अट्दैन नि त एकैचोटि, त्यो लङ हुन्छ, त्यो अट्दैन, त्यो कट कट गरेर हाल्नु भयो हो।
पुरा पुरा कपी पेस्ट हुँदैन, अट्दैन। हो।
बिचसम्ममा त आयो, हाल्नु लागेको थिएँ।
ल साथीहरू सबैले सहयोग गर्नुहोस् है, यो बेला सहयोग गर्ने बेला हो।
है। भोलि दिपेन्द्र सरलाई जस्तै हामीलाई पनि समस्या पर्न सक्छ।
यत्रो 400 मान्छे, 400 500 जना मान्छेहरूले ल हानौँ त हानौँ हानौँ, यो गर्नै पर्ने काम हो।
हो, यो हाम्रै समस्या भनेर अगाडि बढ्नुहोस् है साथीहरू। यो दिपेन्द्र सरको मात्र समस्या होइन, हामीहरूको पनि समस्या हो। भोलि हामीलाई पनि यस्तो समस्या आइलाग्न सक्छ। त्यही भएर पहिले सतर्क बनाएर राख्नुहोस्। धितोपत्र बोर्डलाई झकझकाउने काम र धितोपत्र बोर्डलाई कसैले गलत काम गरिरहेको छ भने औला उठाउनको लागि हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ। त्यो एउटा सार्वजनिक संस्था हो, एउटा संस्था सरकारी संस्थालाई जसले पनि झकझकाउन पायो होइन, सुझावहरू दिने काम एउटा कुरो छ, तर भोलि यो
दिपेनजी 20 मात्र, 20सम्म मात्र आयो।
आशिष सर,
आशिषजी, एकछिन एकछिन एकछिन, आशिषजी,
भइरहँदाखेरि यस्तो भएको छ है भनेर त्यहाँ गुनासो चाहिँ दिन सक्ने चाहिँ हुनु पर्यो।
आशिष सरको लामो जान्छ
हजुर,
आशिषजी एकछिन, त्यो 20सम्म मात्र आयो कि लास्टमा, त्योभन्दा तल केही पनि आएन।
कि फेरि।
हाल्दै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ दिपेन्द्र सरले, नआत्तिनुहोस् न, हाल्दै हुनुहुन्छ।
ए ठिक छ, ठिक छ, ठिक छ।
तल आइसकेको छ, आइसकेको छ, हेर्नु त अलि तल।
के आयो?
20भन्दा तलको चाहिँ यहाँ छ है, मैले लेखिदिन्छु, यहाँ फेरि लेखिदिन्छु, कसैले कसैले कमेन्ट नगर्नु।
होइन, एउटा कुरो के, अब उहाँ जस्तो मान्छेलाई अब लगानीकर्तालाई त अब यस्तो गर्छ भनेदेखि अरू सोझो साझा अब सानोतिनोलाई त के गर्ला भन्ने कुरो एउटा कुरो हो।
नेपालीमा हो, नेपालीमा, नेपालीमा चाहियो।
अब ब्रोकरहरू सबै त्यस्तै छैनन् होला, धेरै ब्रोकरहरू हुनुहुन्छ होइन। जस्तो मेरो व्यक्तिगत हिसाबमा त मलाई एकचोटि परेको थियो, अब होला मेरो पनि गल्ती भयो होला, उहाँहरूको पनि गल्ती भयो होला, उहाँहरूले पनि टाइम लाउनुहुन्छ, मैले पनि टाइम लाउँछु, त्यो कुरोमा भएन है। अब हामी सानो मसिनो कुरो भएन, तर सबै ब्रोकर त्यस्ता छैनन्। अब यो अब कति नम्बर ब्रोकर हो, किन यस्तो गर्यो यो भन्ने कुरो उहाँ अब यस्तो उहाँ जस्तो मान्छेलाई त यस्तो गर्न सक्छ भनेदेखि तपाईँ हामीलाई भनौँ अब ओभरअल हेर्ने हो नि त हामीले त सबैलाई, त्यो भएर यस्तो बेलामा अलिकति सिरियस हुनुलाई मैले अनुरोध गरेँ। ल धन्यवाद।
म चाहिँ यहाँ मेल गर्दै नै छु है अहिले फटाफट।